गभर्नर पौडेलको पहिलो मौद्रिक नीति सेयर बजार र घर जग्गाप्रति नरम देखिँदा अर्थतन्त्र चलायमान बनाउन के के छन् नयाँ व्यवस्था? नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले शुक्रबार आगामी आर्थिक वर्ष 2082-83को मौद्रिक नीति सार्वजनिक गरेका छन्। यसअघि नयाँ आर्थिक वर्ष सुरु भएको महिनाको पहिलो साताभित्र मौद्रिक नीति आउने गरेकोमा यसपटक आफ्नो पहिलो मौद्रिक नीति सार्वजनिक गरिरहेका पौडेलले नयाँ आर्थिक वर्ष सुरु नहुँदा 24औं मौद्रिक नीति सार्वजनिक गर्दै सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटसँगै कार्यान्वयनमा लैजाने तदारुकता देखाउनलाई अर्थ क्षेत्रका जानकारहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। कुल 54 पृष्ठमा समेटिएको आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा गभर्नर पौडेल सेयर बजार र घरजग्गा कारोबारप्रति केही सकारात्मक देखिएका छन्। आगामी आर्थिक वर्ष 2082-83को लागि मौद्रिक नीतिमा विगतका कडाई हुँदै आएको घरजग्गा कारोबार र सेयर कारोबारलाई सहजीकरण गर्ने सङ्केत गरेका छन्। विगतमा व्यक्तिगत मार्जिन कर्जाको सीमा 15 करोड रहेकोमा यसपटक बढाएर 25 करोड बनाइएको छ भने घरजग्गातर्फ 3 करोड रुपियाँसम्मको कर्जा पाइने र मूल्याङ्कनको 80% सम्म ऋण दिने व्यवस्थाका कारण आगामी आर्थिक वर्षमा सेयर बजार र घरजग्गा कारोबारमा उछाल आउने आकलन गरिएको छ। यो बाहेक मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर पौडेलले विश्वकै आर्थिक वृद्धि दरमा क्रमिक सुधार देखिए पनि पछिल्लो समय भू राजनीतिक तनाव र कतिपय देशको कठोर व्यापार नीतिका कारण अनिश्चितता बढे पनि विश्व मुद्रास्फीतिमा सुधार आउँदै कोभिड पूर्वको अवस्थामा आइपुग्न लागे पनि सन् 2024मा 3.3%ले विस्तार भएको अर्थतन्त्र सन् 2025मा 2.8% मात्रै बढ्ने प्रक्षेपण गर्दै जोखिम अझै कायम रहेको सङ्केत गरेका छन्। त्यो बाहेक आन्तरिक अवस्था सहज रहेका कारण समग्र मागमा वृद्धि गर्न मौद्रिक नीतिलाई सकेसम्म लचिलो बनाउने गरी निक्षेपको वास्तविक ब्याजदर नकारात्मक नहुन दिन पनि विशेष ध्यान दिएको छ। कर्जाको व्यापार न्यून हुँदा पनि पुँजी निर्माणमा अपेक्षित सुधार हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै उत्पादन र पुँजी निर्माण गर्ने क्षेत्रमा वित्तीय परिचालनमा ध्यान केन्द्रित गर्ने सङ्केत गर्दै खुला बजार कारोबार र ब्याजदर कोरिडोरलाई थप सुदृढ बनाई मौद्रिक प्रसार नियन्त्रणलाई प्रभावकारी बनाउने उल्लेख छ। आगामी आर्थिक वर्षका लागि विस्तृत मुद्रा प्रदाय 13% र निजी क्षेत्रतर्फ जाने कर्जाको वृद्धिदर 12% रहने आकलन गर्दै ब्याजदर कोरिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरले 6.5%बाट घटाएर 6% र तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3%बाट घटाएर 2.75% निर्धारण गर्दा नीतिगत दर पनि 5%बाट घटाएर 4.5% मात्रै कायम गरिएको छ। त्यो बाहेक अर्थतन्त्र लयमा फर्किँदै गए पनि बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति र निष्क्रिय कर्जा बढ्दा पुँजी कोषमा दबाव पर्न गई कर्जा लगानी क्षमता प्रभावित हुन सक्नका साथै ऋणीहरूलाई कालो सूचीमा पर्ने क्रम बढेपछि वित्तीय क्षेत्रको कर्जा लगानी क्षमता बढाउने र कर्जा लगानीलाई सहज बनाउने तथा पुँजी कोषलाई सहज बनाई वित्तीय स्थायित्व कायम राख्ने विषयलाई प्राथमिकतामा राखिएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर बन्ने प्रक्रियामै अनेकौं विवाद र कानुनी अडचनको समेत सामना गरेका नेपाल राष्ट्र बैंकका गभर्नर पौडेलको पहिलो मौद्रिक नीति तपाईँलाई कस्तो लाग्यो? सेयर बजार र घर जग्गा कारोबारप्रति उदार देखिएको मौद्रिक नीतिले सुस्त बन्दै गएको आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।